नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, सरकारले काठमाडौँ उपत्यकाको फोहोरलाई व्यवस्थापन गर्ने भएको छ। 14 वर्षदेखि लगातार सिस्डोलमा यसको व्यवस्थापन गरिरहेको सरकारले अब बन्चरेडाँडामा यसका लागि अर्को ठाउँ हेरेको छ। करिब 1.5 अर्बको तयारीमा सरकारले यो लगानीमा यो डम्पिङ साइटको व्यवस्था गर्न लागिरहँदाखेरि अब सिस्डोलको अवस्था के हुन्छ? सधैँभरि सिस्डोल र बन्चरेडाँडा जस्तै एउटा डम्पिङ साइटलाई सरकारले हेरिरहने हो वा यसको दीर्घकालीन समाधान पनि सरकारले गर्छ र काठमाडौँ मास्क मुक्त कसरी हुन्छ, फोहोरलाई मोहोरमा बदल्नका लागि सरकारले के कस्ता योजनाहरू ल्याइरहेको छ, आज हामी समग्र यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग यति बेला स्टुडियोमा कुराकानी गर्नका लागि नेकपाका नेता नारायण प्रसाद खतिवड़ाजी हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अब सरकारले फोहोरलाई मोहोर बनाउने अभियान त धेरै ल्याइसकेको छ, तर अहिले अब हामी विषयवस्तुमै लाग्दाखेरि चाहिँ सिस्डोलको फोहोरलाई अब सरकारले बन्चरेडाँडामा व्यवस्थापन गर्ने भयो, समग्र काठमाडौँ उपत्यकाकै फोहोर भनौँ न, होइन?
हजुर हजुर, हो हो।
के छ, तपाईँहरूले त्यहाँ निरीक्षण पनि गर्नुभयो ठाउँ?
म त्यहीँको स्थानीय प्रतिनिधि, म त्यहाँको पार्टीको कार्यकर्ता पनि भएको हैसियतले पटक पटक हामीले बन्चरेडाँडा र सिस्डोलको अवलोकन गरेकै छौँ। हामीले सरकारसँग त्यो सिस्डोल, विशेष गरी सिस्डोलको व्यवस्थापन हुनको लागि बन्चरेडाँडाको निर्माण छिटो गरिदिनुहोस् भनेर हामीले धेरै पटक सरकारलाई आग्रह गऱ्यौँ। र हामी निर्वाचित भइसकेपछि यो 74को निर्वाचनपछि हामी निर्वाचित भइसकेपछि पटक पटक हामीले संसदमा आवाज उठायौँ, कम्तीमा पनि नुवाकोटे जनतालाई फोहोरसँग नराखिदिनुहोस्, नुवाकोटे जनतालाई फोहोरसँग नराखिदिनुहोस्। हामीले राज्यलाई सहयोग गरेका छौँ। काठमाडौँ उपत्यकाभित्रको 3टा जिल्ला, यो भित्र 2टा महानगरपालिकाहरू र अरू अरू बाँकी 16वटा नगरपालिकाहरूको फोहोरलाई व्यवस्थापन गर्न भनेर राज्यले त्यहाँ फोहोर लगेर फालिरहेको छ। त्यो फोहोरलाई 62 साल जेठ 22 गते 2 वर्षभित्रमा बन्चरेडाँडाको जमिनलाई व्यवस्थापन गरेर हामी व्यवस्थित फोहोर फाल्छौँ भनेर सरकारले एउटा सम्झौता गरेको छ। सरकारले त्यो प्रतिबद्धता जाहेर गरेको थियो। त्यो पुरा नभएपछि हामीले आवाज उठाउन बाध्य भयौँ र यति बेला सरकारलाई म धन्यवाद पनि भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले बैठक बोलाएर निर्देशन दिएर बन्चरेडाँडाको छिटो व्यवस्थापन गरौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ, भनेर निर्देशन दिनुभएको छ। र बन्चरेडाँडालाई पनि दुईटा प्याकेज बनाएर काम भइरहेको छ, दुई भाग लगाएर काम भइरहेको छ। पहिलो भागको काम चाहिँ अस्ति हामी गयौँ। अस्ति हामी जाँदाखेरि 42 दिन बाँकी रहेको 42 दिनमा यो सहरी विकास मन्त्रालयका जिम्मेवार पदाधिकारीहरूले फागुन 1 गते हामी फोहोर फाल्न चाहिँ यो बन्चरेडाँडालाई पहिलो फेजमा तयार गर्छौँ, एउटा प्याकेजको कार्यक्रम चाहिँ हामी तयार गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी त्यो विश्वासमा अहिले फर्केका छौँ नुवाकोटेहरू। र त्यो बन्चरेडाँडामा फोहोर फ्याँकिरहँदाखेरि बन्चरेडाँडा वरिपरि बस्ने धादिङको धुनीबेसी नगरपालिकाको एउटा वडा त्यो त्यहाँ पर्छ, अनि नुवाकोट जिल्लाको ककनी गाउँपालिकाका त्यहाँ वरपरका बासिन्दाहरूको जनस्वास्थ्यमा असर नपर्ने गरी फोहोरको व्यवस्थापन होस् भनेर हामीले धेरै अगाडिदेखि माग गरेका छौँ। जुन ठालमा यो चित्र पनि तपाईँहरूले देखिरहनु भएको छ, सिस्डोलमा त्यत्तिकै ल्याएर वारवार्ती फोहोर फालिरहेको छ। अहिलेसम्म सरकारले त्यत्तिकै अव्यवस्थित ढङ्गले फोहोर फालिरहेको छ। त्योबाट दुर्गन्ध उत्पन्न भएको छ। वरिपरिका मान्छेहरूलाई बस्न नहुने पोखर पौवा चाउथे अनि धादिङको छत्रे देउरालीको भेगका मान्छेहरूलाई त्यो दुर्गन्धले बस्न नहुने अवस्था छ। त्यहाँ थुप्रै थुप्रै मान्छेहरू रोगी भइरहेको अवस्था छ। राज्यले एउटा प्रतिबद्धता जाहेर गरेको थियो। 62 सालमा फोहोर लाँदाखेरि नुवाकोटे जनतालाई यो फोहोरबाट हामीले चाहिँ यसको जनस्वास्थ्यमा असर पर्न दिने छैनौँ। यहाँको शिक्षाको विकासमा नगरपालिकाले, काठमाडौँ महानगरपालिकाले र राज्यले लगानी गर्नेछ। यहाँको स्वास्थ्यमा लगानी गरेछ। त्यहाँ एउटा सुविधा सम्पन्न अस्पताल हामी निर्माण गरेर त्यहाँका मान्छेहरूको स्वास्थ्यको व्यवस्थापन गर्छौँ। त्यहाँका वरिपरिका बाटाघाटाको हामीले व्यवस्थापन गर्छौँ। अनि वैकल्पिक राजमार्गको रूपमा जुन गल्छीबाट महेश खोला खोलै नौबिसे भएर थाङकोट निस्किने जुन बाटो छ, त्यसको विकल्पमा तीन पिप्ले कुमरी कोलपुटार भनेर अर्को वैकल्पिक राजमार्ग यो कोल्पु खोलाको किनारै किनारे एउटा वैकल्पिक राजमार्ग हामीले सम्पन्न गर्छौँ, 2-4 वर्षभित्र यो सम्पन्न गर्छौँ भनेर राज्यले त्यहाँ फोहोर लाने बेलामा जुन जुन खालका प्रतिबद्धता जनाएको थियो त्यो अहिले पनि पुरा भएको छैन। अहिले पनि सिस्टोल आसपास र
सिस्टोलका गुनासो त्यो स्थानीयको अहिले पनि छ।
सिस्टोलको प्रभावित क्षेत्र, सिस्टोलको प्रभावित क्षेत्र भनेको नुवाकोटको दक्षिणपट्टि फर्केको पाखो, नुवाकोटको दक्षिणपट्टि फर्केको पाखो ओखरपौवा, साबिकको ओखरपौवा, चाउथे, कुमरी र दुईबिवल चारवटा साबिकको गाउँपालिकाहरू अहिले बेलकोटगढी नगरपालिका र ककनी गाउँपालिकामा पर्छ। अनि काठमाडौँको तारकेश्वरको कोल्पु खोलापट्टि फर्किएको पाखो प्रभावित क्षेत्रको कुरा म गर्दैछु। अनि धादिङको धोनीबसी नगरपालिका मलाई लाग्छ 1 नम्बर वडा हुनुपर्छ, म त्यसमा चाहिँ कन्फ्युज छु। धादिङको त्यो पाखोदेखि लिएर तल जीवनपुर केवलपुर भन्नेसम्मको कोल्पु खोलापट्टि फर्किएको पाखो प्रभावित क्षेत्र। अति प्रभावित क्षेत्रभित्र चाहिँ चाउथे, ओखरपौवा र धोनीबेसीको नगरपालिकाको एउटा वडा र तारकेश्वर, काठमाडौँको तारकेश्वरको पनि कोल्पुपट्टि फर्केको पाखो पर्छ भने प्रभावित क्षेत्रभित्र कोल्पुपट्टि फर्किएका दक्षिण नुवाकोटको दक्षिणपट्टि फर्किएको पाखो र धादिङको उत्तरपट्टि फर्किएको पाखाका जनताहरू प्रभावित छन्। र कोल्पु खोलामा जुन यो फोहोरको दूषित पानी बगेर जान्छ, सुरु सुरुमा हामीलाई अस्थायी व्यवस्था हुँदा पनि तल पोखरी खनेर त्यो पोखरीमा लिच्चड भन्दो रहेछ त्यसलाई होइन, त्यो फोहोरबाट निस्किएको पानीलाई पानी जमाएर त्यो पानीलाई फिल्टर गरिन्छ भनेर नुवाकोटे जनतालाई झुक्क्याउनको लागि सरकारले 3टा पोखरी पनि बनायो। त्यो पोखरी अहिले पुरिएर गएको अवस्था छ। त्यो फोहोरबाट निस्किएको पानी सिधै कोल्पु खोलामा जान्छ। त्यो कोल्पु खोलाको पानी त्योभन्दा तलका बस्तीका मान्छेहरूले खेतीपातीको लागि प्रयोग गर्ने अनि चरुवा जनावरहरू घरमा पालेका चराउन निकाल्ने जुन जनावरहरू छन् ती जनावरहरूले पनि त्यो पानी पिउनको लागि प्रयोग गर्ने अवस्था थियो हिजोसम्म।
तिनीहरूलाई चाहिँ प्रयोग गर्छ।
अहिले त्यहाँ भएका जलचरहरू पनि त्यो दूषित पानीको कारणले मरेको छ र कोल्पु खोलाभन्दा तल्लोपट्टि भागमा जसको खेतीपाती छ ती किसानहरूको खेतबारीमा जाँदा, काम गर्न जाँदा त्यो दूषित पानी आफ्नो खेतबारीमा लगाएको कारणले खुट्टामा घाउ आउने, माथि खुट्टाको चाहिँ माथिसम्म चाहिँ पाक्ने यावत कुराहरूको विभिन्न खालका रोगहरू लागिरहेको, मानवीय स्वास्थ्यको कुरा कृषिमा पनि हानि पुर्याइरहेको छ, उत्पादनमा असर परिरहेको छ।
यो त मानवीय स्वास्थ्यमा पर्ने असर भयो, यसले कृषिमा पनि त
त्यसले गर्दा हामीले बारम्बार तागिता गऱ्यौँ, बन्चरे डाँडालाई व्यवस्थित गरेर त्यो पानीलाई दूषित पानी नबगाइदिन पनि हामीले अनुरोध गरेका छौँ। अस्ति हामीलाई उहाँहरूले विश्वस्त पार्नुभएको छ। हामी कम्तीमा पनि माघ मसान्तसम्ममा यो परियोजना कम्प्लिट गर्छौँ। एउटा प्याकेजको परियोजना कम्प्लिट गरेर फागुन 1 गतेदेखि हामी सिस्टोलमा फोहोर फाल्दैनौँ। त्यहाँ नुवाकोट र धादिङको गरी 1700, लगभग 1700 रोपनी जग्गा अधिग्रहण गरिएको छ। अनि अहिले जुन ठाउँमा सिस्टोल भन्ने ठाउँमा फोहोर फालिएको छ त्यो लगभग 300 रोपनी जग्गा हुनुपर्छ। 300 जति रोपनी जग्गामा सिस्टोलमा फोहोर फाल्ने काम भएको छ। र अहिले जुन ठाउँमा निर्माण कार्य भइरहेको छ व्यवस्थित फोहोर फाल्नको लागि भनेर त्यो ठाउँमा खाल्टो परेको भिरालो पाखो, अस्ति तपाईँ पनि पुग्नुभयो कि पुग्नु भएन, त्यो जुन ठाउँमा अहिले ल्यान्ड बनिरहेको छ, त्यो ठाउँ बनिरहेको छ, त्यो ठाउँमा चाहिँ फोहोर फाल्न त्यसबाट तर्किएको पानी शुद्ध हुनुपर्ने, त्यसबाट आएको गन्ध वरिपरिको बसोबासवाला चाहिँ बस्तीलाई असर नगर्नुपर्ने। अनि मान्छेले, हाम्रो पुर्खाले भन्ने गर्छन्, जुठो चाहिँ मिठोको लागि मात्रै खान्छ अरे मान्छेले। हामीले काठमाडौँ उपत्यकाभित्रको 3टा जिल्लाको 18वटा नगरपालिकाभित्रको फोहोरलाई नुवाकोटले व्यवस्थापन गर्न सहयोग गरिरहँदाखेरि नुवाकोट जिल्लाका त्यो प्रभावित क्षेत्र, अति प्रभावित क्षेत्र र प्रभावित क्षेत्रका बासिन्दाहरूले के प्राप्त गर्ने, विकासका अवसरहरू प्राप्त गर्ने कि नगर्ने, त्यहाँबाट उनीहरू चाहिँ सधैँ कच्ची बाटोमा डोको बोकेर हिँडिरहनु पर्ने, बाटाघाटाहरू कहिले पनि नबन्ने, अनि उनीहरू चाहिँ औषधि उपचार गर्नको लागि काठमाडौँ आइपुग्नु पर्ने, त्यहाँ चाहिँ स्वास्थ्य संस्थाहरूको विकास नहुने, त्यहाँका बालबालिकाहरू त्यही ठाउँको सामुदायिक विद्यालयलाई राम्रो व्यवस्थापन राज्यको तर्फबाट नगरिदिने, पढ्नको लागि सधैँ दुःख पाइरहनु पर्ने, यी सबै कुराहरूको दुःख काटिरहनु पर्ने अवस्थामा नुवाकोटे उपत्यकाका नागरिक र नुवाकोटे नागरिकको सार्वभौमिक अधिकार बराबरी हो। त्यसले गर्दा उपत्यकामा फोहोर र मान्छे सँगै बस्न नमिलेर हामीले डम्पिङ साइटको व्यवस्थापन गऱ्यौँ, फोहोर फाल्ने ठाउँको व्यवस्थापन गऱ्यौँ भने नुवाकोट जिल्ला बन्चरे र सिस्टोलका मान्छेलाई पनि फोहोर र मान्छेलाई सँगै राखिदिनु भएन। वातावरणीय हिसाबले त्यसको व्यवस्थापन गर्नु पर्यो। बन्चरेबाट नजिकको मान्छेहरू कति कति फरकमा बस्नुपर्छ, कति फरकमा बस्नुपर्छ, त्यो बीचको ठाउँलाई राज्यले के गर्नुपर्छ? हरियाली बनाउनुपर्छ कि पार्क बनाउनुपर्छ कि वातावरणलाई कसरी शुद्ध बनाउन सकिन्छ, त्यो वातावरणलाई शुद्ध बनाउने काम चाहिँ राज्यको तर्फबाट हुनुपर्छ। त्यहाँ चाहिँ सम्बन्धित निकायहरू उपत्यकाका 18वटा नगरपालिकाले पनि त्यतातिर ध्यान दिनुपर्छ भन्ने हाम्रो माग हो। ठिक छ।
विश्रामपछि स्वागत छ। हामी कार्यक्रम राजनीति र विकासमा छौँ। आज हामी कुराकानी गरिरहेका छौँ फोहोर मैलाको दिगो व्यवस्थापन कसरी। यसमा सिस्टोलबाट बन्चरे डाँडामा अब सरकारले दीर्घकालीन समाधान गर्ने, यसको व्यवस्थापन गर्ने भनिरहेको छ। हामी नै विषयमा केन्द्रित हुँदा हाम्रो स्टुडियोमा अर्को एकजना पाहुना पनि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठज्यू। सो स्वागत छ यहाँलाई पनि।
हस्, धन्यवाद।
अब यो जुन फोहोर व्यवस्थापनको कुरा गरिरहँदा अब सिस्टोलबाट बन्चरे डाँडामा सरकारले व्यवस्थापन गर्दैछ। एउटा प्रश्न नि सर, जस्तो यो फोहोर व्यवस्थापनका लागि यो ठाउँ मात्रै परिवर्तन गरिराख्ने कि एउटा दीर्घकालीन समाधान गर्ने भन्ने प्रश्न पनि आउँछ नि, यसलाई कसरी हेर्ने?
यो हाम्रो सोचमा र समग्र स्थानीय लेभलमा काठमाडौँ उपत्यका 18वटा नगरपालिकाको सोचमा के छ भने दीर्घकालीन समस्या समाधान गर्ने हिसाबले अगाडि बढिराखेको छ। Landfill site, Sisdol landfill site एक हिसाबले प्राविधिक रूपमा त्यहाँ कमी कमजोरी रहन गयो। भोलिका दिनबाट हामीहरू बन्चरे डाँडामा निकट भविष्यमा छिटै नै जाँदैछौँ। त्यो किसिमको कमी कमजोरी नहुनको लागि अहिले अब सहरी विकास राज्य मन्त्री अब नगरपालिकाका प्रमुखहरूको उपस्थितिमा टाइम टाइममा अवलोकन अनुगमन भइराखेको स्थिति छ र यसको व्यवस्थापन गर्ने जिम्मेवार रूपमा हामीले त्यो सिस्डोलको समस्या वा ल्यान्डफिल साइटको लागि हामीले विशेष प्राथमिकता दिनुभन्दा पनि काठमाडौँ उपत्यकाबाट उत्सर्जन हुने फोहोरको विषयमा हाम्रो अहिले हामी त्यसमा लक्ष्य लिएको छौँ, टार्गेट त्यता गएको छ। किन कुहिने फोहोर र नकुहिने फोहोरको विशेषतालाई हामीले सेग्रिगेसन गरियो भने धेरै ठुलो समस्या समाधान गर्न सकिन्छ भन्ने हिसाबले कुहिने फोहोर हो त्यहाँ मेन समस्या आउने, लिचेड आउने पनि त्यसैबाट हो, मल आउने पनि त्यसैबाट हो, तर त्यसैको गन्ध आउने पनि त्यही कुहिने मल फोहोरबाट हो। त्यसलाई काठमाडौँको फोहोर काठमाडौँमै व्यवस्थापन गर्नको लागि हामीले सेग्रिगेसन गरेर जानुपर्छ र कुहिने मल फोहोरलाई मलको रूपमा रूपान्तरण गरेर लिएर जाने, नकुहिने फोहोरको लागि तपाईँहरूको कवाडीलाई बिक्री वितरण गर्ने वा त्यो थोरै मात्र तपाईँको फोहोरको भोल्युममा 90% तपाईँको युज गर्न सक्ने रहेछ, 10% मात्र युजलेसलाई हामीले त्यो साइडमा लगेर डम्प गर्ने हिसाबको हाम्रो योजना छ। त्यही अनुसार नै हामीले होमवर्क गरेका छौँ। घर घरबाट निक्लने किचनको फोहोर छ, जुन फोहोर छ तपाईँको पर डे तपाईँ हाम्रो घरमा निस्कने फोहोर पनि 300 ग्राम पनि हुँदैन।
भनेपछि यसलाई यसरी बुझौँ हामी, फोहोरको वर्गीकरण भनौँ न, हैन?
एकदम वर्गीकरण गरेर लिएर जानको लागि हामी त्यही अनुसारको होमवर्क गरेका छौँ, त्यही अनुसारको तयारी गरेको छ काठमाडौँ महानगरपालिका। र हामीले के भनेको छौँ, 18वटै नगरपालिकालाई पनि हामी साथीहरूको, कर्मचारी साथीहरूको बिचमा र पोलिटिकल हिसाबले पनि अब यसलाई फोहोरलाई व्यवस्थापन गरेर जानलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि 100 वर्षको बन्चरेडालाई सयौँ सयौँ वर्ष पुर्याउनको लागि हामी गइयो भने त्यो समस्या समाधान हुन्छ। र तपाईँको अहिले लगेर राखेर 30 वर्षमा 20 वर्षमा फेरि पनि भोरिने र त्यही पुरानो हिसाबले जाने हो भने तपाईँ हाम्रो काठमाडौँको उपत्यकाको फोहोर उपत्यका नै समस्याको रूपमा रहन्छ। यस्ता बन्चरे डाँडा धेरै भरिएर जानेछन्, यस्ता सिस्डोल धेरै भरिएर जानेछन्, जसले गर्दाखेरि दिगो समस्या समाधान गर्न सकिँदैन। त्यसको वातावरणीय हिसाबले, त्यसको त्यहाँको अब जलचर थलचर अब मानवीय हिसाबले पनि सबै हिसाबले त्यो अध्ययन गरिराखेको पाटो छ। त्यो पाटोलाई समाधान गर्ने हिसाबले हामीले होमवर्क गरेका छौँ। र विगतमा के भयो भन्दा पनि यसपालि मैले त्यो जिम्मेवारी लिएर गइरहँदाखेरि सिस्डोलको विषयमा पनि धेरै कामहरू मैले आफ्नो तर्फबाट गर्ने अवसर पाएँ। त्यहाँको अब त्यो तपाईँको पशुजन्य के पशुहरूको बिमा, कृषिको बिमा, खेतीयोग्य जमिनको बिमा र मानव स्वास्थ्यको बिमा हामीले अगाडि बढाइराखेको छौँ। र सिस्डोल ल्यान्डफिल साइटकै विषयमा पनि हामीले के भने नाससित एउटा अध्ययन गरेर हामीले के भने रिपोर्ट पनि आइसकेको स्थिति छ। त्यसले कति प्रभावित त, कम प्रभावित, अलिक बढी प्रभावित, अति प्रभावित, त्यो सेक्टरको हिसाबले नै हामीले भोलि बिहान नेपाल सरकार अब सभासद नै हुनुहुन्छ, सांसद नै हुनुहुन्छ, उहाँहरूले नै अब उहाँहरूकै जिम्मेवारीमा हामीहरूले के भने अधिकरण गरेर म्याक्सिममभन्दा म्याक्सिमम उपयोग गर्ने हिसाबले र अधिकरण गरेर लिएर जाने काठमाडौँ महानगरपालिकाको सोच छ। त्यही अनुसारको नेपाल सरकारको प्रधानमन्त्री कार्यालयले पनि त्यही अनुसारको कामलाई अगाडि बढाउनलाई भनेको हुनाले हामी अगाडि बढिराखेका छौँ। अब बन्चरे डाँडाको सवालमा पनि हामी निकट भविष्यमा जाँदैछौँ। त्यो जाँदाखेरि पनि हामी सेनिटरी ल्यान्डफिल साइटकै हिसाबले हो है, फोहोर सेग्रिगेसन गर्ने, त्यहाँबाट आएको लिचेटलाई फिल्टर गरेर पिउन योग्य त म भन्दिनँ, जे होस्
एउटा केही कामको लागि प्रयोग गर्न सकिन्छ।
खोलामा बगेको पानीले सबै जलचरहरूले उपयोग गर्न सकिने यो पानीको हामीले कन्सेप्ट लिएर आएको छ। सरकारले त्यही अनुसारको अवधारणा बनाएको हिसाबले भोलिका दिनबाट त्यो समस्या र समाधान हुन्छ भन्ने लाग्छ। अब पब्लिकको डिमान्ड त धेरै छ, डिमान्डहरू पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यहाँको विकास निर्माणको काम गर्नु, वातावरणीय हिसाबले के गर्नु, हरियालीको हिसाबले के गर्नु, हामीले त्यो सिस्डोल ल्यान्डफिल साइटलाई एउटा औद्योगिक क्षेत्रको रूपमा लिएर जानुपर्छ र त्यसलाई रूपान्तर गरेर लिएर जानुपर्छ भन्ने मान्यता साथ काठमाडौँ महानगरपालिका वा नेपाल सरकार त्यस अनुसारको अध्ययन पनि गरिरहेको छ। त्यो जग्गा ठाउँलाई प्लेन बनाउने, प्लेन भइसकेपछि अब बालाजी औद्योगिक क्षेत्र पनि सानो भइसक्यो, हेर्नुहोस्, पाटन औद्योगिक क्षेत्र पनि सानो भइसकेको छ। त्यस कारण यहाँबाट भनेको 26 देखि 28 किलोमिटर टाढा रहेको दूरी हो काठमाडौँ उपत्यकाबाट। त्यो दूरीलाई उपयोग गरेर म्याक्सिममभन्दा म्याक्सिमम उपयोग गरेर त्यहाँ औद्योगिक क्षेत्रको एउटा पर्यटकीय हिसाबले पनि बनाउनु पर्छ र त्यसमा राज्यले पनि लगानी गर्नुपर्छ, स्थानीय सरकारले पनि लगानी गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेको स्थिति छ।
हजुर, जस्तो हामीले अघि पनि कुराकानी गऱ्यौँ, त्यहाँका स्थानीयको एउटा पीडा नै भनौँ न होइन, त्यत्रो वर्षदेखि एउटा फोहोरको थुप्रोको उसमा बस्दा उनीहरूले पनि बिहान उठेर झ्याल खोल्दाखेरि एउटा राम्रो रमणीय दृश्य देखौँ भन्ने हुन्छ, तर त्यो एभ्री डे फोहोरकै थुप्रो देखे मानवीय स्वास्थ्यको त्यत्तिकै कुरा हामीले वातावरणीय प्रभावको पनि कुराकानी गऱ्यौँ।
हजुर
अब सिस्डोल चाहिँ के हुन्छ त, त्यहाँको जुन एउटा फोहोरको थुप्रो छ होइन, त्यसलाई कसरी व्यवस्थापन गरिन्छ? यसमा अब तपाईँ त त्यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ, गुनासाहरू थुप्रो होलान् होइन, के छ, यसलाई कसरी व्यवस्थापन हुन्छ?
हजुर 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 हजुर। अब सिस्टोलको व्यवस्थापनमा यहाँ अहिले हरिजी आउनुभएको छ काठमाडौँ महानगरपालिकाको तर्फबाट। उहाँ कति भयो त्यो वातावरण विभाग सम्हालेको त्यो त मलाई थाहा छैन, अस्ति हामीले बन्चरेमै हाम्रो चेन्ज जानुभयो। अब उहाँहरूले चाहिँ के के कुरामा ध्यान दिनु पर्थ्यो योभन्दा अगाडि भने सिस्टोसवासीको जनस्वास्थ्यमा उहाँहरूले ध्यान दिनु पर्थ्यो, त्यो ध्यान महानगरपालिकाको तर्फबाट पुगेन। अब गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। आज मर्न खोजेको मान्छेलाई पछि अब औषधि कम्पनी खोलेर औषधि बनाएर काम लाग्दैन। पीडा जति हामीले 62 साल जेठ 22 गतेदेखि आज 76 सालको पुस 20 गते, पुस 20 गते भएको छ। यो अवधिमा हामीले जति खोप्नु एक पुस्ता, यो पुस्ताले पीडा भोग्यो, अबको भावी पुस्ताले फोहोरको डङ्गुरबाट त्यो दुर्गन्धबाट पीडा भोग्न नपरोस्। मैले सबै काठमाडौँ महानगरले यसको नेतृत्व गरेको छ। पहिलो सम्झौता पनि काठमाडौँ महानगरले गरेको छ, पहिलो शर्त पनि काठमाडौँ महानगरपालिकाले राखेको हुनाले काठमाडौँ नगरपालिकाले योभन्दा अगाडि जे दायित्व पुरा गर्नुपर्ने थियो गरेन भन्छु म। किन भन्दा त्यो दुर्गन्ध उहाँहरूको होला, के के बनेको छ त्यहाँभित्र चाहिँ खर्च कसरी भएको छ, काठमाडौँ महानगरपालिकाको कति खर्च भएको छ त्यहाँ, स्थानीय विकास मन्त्रालयको अहिलेको सङ्घीय मामिला मन्त्रालयको कति खर्च भएको छ, नुवाकोटे जनताको नाममा अनि सिस्टोलको फोहोर व्यवस्थापनको नाममा अहिलेसम्म भएको खर्च पनि पारदर्शी हुनुपर्छ, हिसाब किताब हुनुपर्छ राज्यको तर्फबाट भन्ने मेरो माग छ। पहिलो कुरो त्यहाँ चाहिँ धेरै पैसा दुरुपयोग भएको छ, नुवाकोटेहरू बदनाम भएका छन्, नुवाकोटेहरू चाहिँ फोहोर रोक्दैन बार्गेनिङ गर्छन् भन्ने आरोप पनि हामी नुवाकोटेले खपेका छौँ। अधिकार जति लिएर मन्त्रालय बस्छ, काठमाडौँ महानगरपालिका बस्छ, अनि आरोप चाहिँ नुवाकोटे जनताको बिचमा लाग्छ। त्यसले गर्दा यो सिस्टोलको जग्गै अधिकरण गर्ने भन्ने अझै हरिजीको मनसाय छ, त्यहाँ के का लागि गर्ने, अझ कति वर्ष सिस्टोलमा फोहोर फाल्ने। अनि बन्चरे डाँडालाई व्यवस्थित गरिसकेपछि अब अधिकरण चाहिँ बन्चरेको आसपासमा कति किलोमिटर मान्छे नराख्ने हो त्यहाँ। बन्चरे डाँडालाई व्यवस्थापन गरेर त्यहाँ फोहोर फालिरहँदाखेरि कति किलोमिटर हरियाली बनाउनुपर्छ, कति किलोमिटर अरू बाँकी बाँकी चिजहरू बनाउनुपर्छ, बरु त्यो क्षेत्रको अधिकरण गरेर बस्ती र फोहोरको दूरी बढाउने, त्यो भित्र चाहिँ वातावरणीय हिसाबले व्यवस्थापन गर्ने कुरा एउटा होला। अब फेरि नै सिस्टोल एरियालाई अधिकरण, सिस्टोल एरियालाई एउटा व्यवस्थापन गरेर अहिलेसम्म उहाँहरूले 14-15 वर्षसम्म फोहोरको डङ्गुरमा सिस्टोलवासीलाई राख्नुभयो। मैले अघि भने तारकेश्वरको कोल्पु खोलापट्टि फर्केको पाखो, नुवाकोटको दक्षिण फर्केको र धादिङको उत्तर फर्केको पाखा जनताहरू जति पीडामा बसे, अब त्यो सिस्टोलको करिब 300 रोपनी जमिन होला, त्यो 300 350 रोपनी कति जमिन छ, त्यो जमिनलाई एउटा पार्क रूपमा मुलुकभरिकै सुन्दर पार्क फोहोर हामीले यति वर्षसम्म बेहोर्यौँ भने काठमाडौँबाट असाध्यै नजिक छ, त्यो काठमाडौँबाट नजिक पनि छ, मुलुकभरिकै असाध्यै व्यवस्थित र राम्रो पार्क निर्माण गरेर यो चाहिँ अहिलेसम्मको हामी प्रदूषणमा बसेको बदलामा चाहिँ हामीलाई त्यो एउटा सुन्दर पार्क निर्माण गरिदिनुपर्छ र त्यहाँका जनताहरूलाई विकास निर्माण गर्ने अवसर दिनुपर्छ। त्यहाँका जनताहरूले अस्ति माग पनि राख्नुभएको छ, त्यहाँ एउटा स्थानीयहरूले माग राख्नुभएको छ, त्यहाँको विकास निर्माणको लागि एउटा अधिकार सम्पन्न समिति निर्माण गरिदियोस् सरकारले।
स्थानीयहरूले।
त्यो समितिको निर्णयअनुसार राज्यले राज्यले त्यहाँको स्रोत साधनलाई परिचालन गर्ने नियम कानुनहरू बनाइदिएर त्यो समिति मार्फत परिचालन होस् भन्ने माग राखेको छ। म तिनै जनताको प्रतिनिधि भएको नाताले पुनः पुनः म चाहिँ सरकारसँग आग्रह गर्छु, त्यहाँ जो पीडामा छ त्यो पीडामा परेको मान्छेहरूले आफ्नो चाहिँ पीडामा मलम लगाउने अवसर पाउनुपर्छ र त्यो भित्रको विकास निर्माणका कुराहरू र त्यसको अघि अति प्रभावित को को हो, प्रभावित को को हो, त्यहाँबाट त्रिशुली नदीसम्मकै मान्छेहरू, यो दुईटा भने नि मैले किनारको पानी ढलो हो, त्यो सबै सबै ठाउँका मान्छेहरू प्रभावित छन्। कोल्पु खोलाका किनारका बासिन्दाहरू प्रभावित छन्। अति प्रभावितको व्यवस्थापन राज्यले कसरी गर्ने, प्रभावितको व्यवस्थापन कसरी गर्ने, राज्यले त्यो खालको व्यवस्थापन गर्नुपर्छ। फोहोरको वर्गीकरण गरेर अगाडि बढ्छौँ भनेर प्रतिबद्धता अहिले हरिजीले जाहेर गरिसक्नु भएको छ। छिटो गरिदिनु पर्यो यो, हैन? यसको चाहिँ छिटो गरेर कम्तीमा पनि हामीले जुन अवसर राज्यलाई दिएका छौँ, हामीले जुन सदाशयता अहिलेसम्म हामीले देखाएका छौँ, नुवाकोटेहरू पीडा खप्दा खप्दै पनि राज्यलाई योगदान गर्न सक्छन् भन्ने उदाहरण हामीले देखाइसकेका छौँ। थप पीडा नदियोस् उपत्यकाका सबै नगरपालिका र नेपाल सरकारले नुवाकोटवासीलाई थप पीडा नदिनको लागि म आग्रह गर्छु र वातावरणीय हिसाबले अनुकूल बनाइदिनु पर्यो सिस्टोल अनि बञ्चरेको आसपासलाई बनाइदिएर त्यहाँको बस्तीलाई व्यवस्थित गरिदिनुपर्छ भन्ने हाम्रो भनाइ हो।
भनेपछि विगतमा पनि हामीले हेर्नु भने सिस्टोललाई 2 वर्षको अस्थायी सम्झौता गरेर आज 14 वर्षसम्म त्यहाँनिर नै फोहोर राखियो। अब बन्चरे डाँडा अर्को अप्सनका रूपमा हामीले हेरिरहँदा सरकारले उहाँले जे जति कुराहरू उठाउनु भयो, यत्रो वर्षसम्म त्यहाँका वासीहरूले जुन प्रकारको एउटा भनौँ न पीडा नै खपे होइन, अब त्यसलाई राहतका लागि चाहिँ तपाईँहरूले व्यवस्थापनको लागि चाहिँ महानगरले के गर्दैछ त?
वास्तवमा भन्नुहुन्छ पहिला नै नेपाल सरकारले पनि व्यवस्थापन गरिसकेको थियो। त्यस तत्कालीन फोहोर मैला व्यवस्थापन स्रोत परिचालन केन्द्रले त्यहाँको समस्यालाई सम्बोधन गर्ने हिसाबले त्यहाँ डिल गरिराखेको थियो वा छलफल गरेको थियो। तर त्यसपछिको अब यो नयाँ संविधान आइसकेपछि, नयाँ सरकारको संरचना बनिसकेपछि स्थानीय लेभलमा आएको हेर्नुहोस्, 2 वर्ष 3 वर्ष मात्र पनि भएको छैन स्थानीय लेभलमा यो अधिकार आएको कुरो। र अहिले के भने यहाँ स्थानीयमा आइसकेपछि हामीले त्यसको पहल गरिराखेको स्थिति छ। पहल गरेर जाँदाखेरि त्यहाँको समस्यालाई सम्बोधन गर्ने क्रममा हामीहरूले एउटा भनौँ न नास्टको एउटा प्राविधिक टोली, अनुसन्धान टोली हामीले गठन गरेर त्यसको रिपोर्ट आइसकेको छ। र अस्ति एउटा नास्टकै एउटा भवनमा हामीले त्यहाँ एउटा प्रेजेन्टेसन पनि गरेको छ र सिसडोलवासीहरू, धुनीबेसी नगरपालिकाको जनताहरूको त्यहाँ कोही जनप्रतिनिधिको उपस्थित थियो। त्यो उपस्थितिमा उहाँहरूले केही केही कुराहरू अझ पनि खड्केको छ, अझ केही पनि समस्या छ भन्ने कुराको उहाँहरूको रहेको छ। त्यो विषयलाई पनि सम्बोधन गर्ने किसिमले हामीले पेपर तयार गरिरहेको छ, नास्टले त्यो होमवर्क गरिरहेको छ। साथसाथै त्यो रिपोर्ट आइसकेपछि हामीले के भन्छौँ, सिसडोलबाट बन्चरे डाँडा कति कहिले जाने भन्ने सवालमा कुरो गरिरहँदाखेरि हामी सिसडोलबाट बन्चरे डाँडा छिटै जान्छौँ र फागुनको पहिलो हप्ता भन्ने कुरो अस्ति मात्र पनि अब जनप्रतिनिधि वा मन्त्रीज्यूले प्रतिबद्धता जाहेर गरेर डेटै तोकिसक्नु भएको छ।
करिब करिब कहिलेतिरको प्लान छ? त्यो एउटा डेट चाहिँ तोकिसक्यो।
र मेरो विचारमा यदि फागुनमा जान्छ भने त्यसलाई ओके नो फाइन डन त्यसको लागि, तर के भने फागुनमा पनि जान सक्दैन भने हतार नगरौँ। त्यसको जुन संरचना बन्ने पर्ने हो वैज्ञानिक किसिमले र तपाईँको अब त्यो लिचेट फिल्टरेसन गरेर होइन कञ्चन पानी दिनुपर्ने किसिमको जुन किसिमको रिक्वायरमेन्ट हो, प्राविधिक कुरो हो, त्यो पनि एउटा पुरा गरेर मात्र लिएर जाऊँ। फोहोरको लागि फोहोर फाल्ने हिसाबले नजाउँ। र त्यहाँ पानी अहिले पनि तपाईँको तलबाट नै उत्सर्जन भएको स्थिति छ, मूलहरू फुटिरहेको स्थिति छ, त्यसको पनि व्यवस्थापन गर्नुपर्ने अर्को पाटो रहेको छ। र त्यो पानी त्यहाँ आउने अनि लिचेट पनि त्यहीँ गएर फोहोर पनि त्यहीँ लगेर फालिसकेपछि म्याक्सिममभन्दा म्याक्सिमम तपाईँको लिचेट बढ्ने आउने सम्भावना रहन्छ, जसले गर्दाखेरि त्यसको कारणले गर्दाखेरि यहाँले भने जस्तै अब उहाँ त्रिशुली समूहको खेतीयोग्य जमिनलाई प्रभावित पार्न सक्छ। त्यो नपार्नको लागि हामीले त्यहीँ नै फिल्टरेसन गरिसकेपछि मात्र हामीले व्यवस्थापन गरेर जान सकिन्छ भन्ने हिसाबले यसमा अझ पनि होमवर्क गर्नु पर्ला, छलफल गर्नु पर्ला। सभासदज्यूहरू हुनुहुन्छ र मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि बसेर अलिकति दूरगामी प्रभाव पार्ने किसिमले गयो भने राम्रो हुन्छ। नबिग्रनु थियो सिसडोल, बिग्रेको रहेको स्थिति छ, जे भयो त्यहीँ व्यवस्थापन गरौँ, तर के भने बन्चरे डाँडा नबिगारौँ भन्ने हाम्रो पनि मान्यता हो। त्यसअनुसार गइयो भने समस्या समाधान गर्न सकिन्छ भन्ने हिसाबको रहेको छ। र यहाँले भनेको त्यहाँको समस्या जनताको अब केही समय हामी कहाँ आइसकेपछि
एउटा उहाँले भर्खरै मात्रै पनि भन्नुभयो त्यहाँ एउटा सुन्दर पार्कको चाहिँ निर्माणको कुरा पनि आयो।
ओके होइन, अब पार्कको कुरो पनि हामीहरूले सोच गरेका छौँ र तपाईँको औद्योगिक क्षेत्र नै गरेर त्यहाँको युवाहरूलाई किन रोजगार नबनाउने, बेरोजगार भइरहेको स्थिति छ। बेरोजगार युवाहरूलाई त्यही इन्डस्ट्रीहरू फ्याक्ट्रीहरू स्थापना गरेर औद्योगिक क्षेत्रको रूपमा स्थापना गरेर त्यहाँ विभिन्न किसिमका उद्योग धन्दाहरू कल कारखानाहरू व्यवस्थापन गरेर किन नजाने भन्ने हिसाबको पनि नेपाल सरकारको तत्कालीन अवस्थामा तपाईँको तत्कालीन कि केही समय अगाडि छलफल पनि भएको थियो। त्यो क्षेत्रलाई यसरी विस्तार गर्नुपर्छ है, औद्योगिक क्षेत्रको रूपमा विस्तार गरियो भने त्यहाँ विभिन्न किसिमको उद्योगहरू धन्दाहरू सञ्चालन गर्न सकिन्छ, त्यहाँ प्रभावित जनताहरूलाई पनि हामीले राहत दिन सकिन्छ है भन्ने हिसाबको नेपाल सरकारको धारणा रहेको छ। त्यही अनुसार हामीहरूले छलफल पनि गरिरहेका छौँ, अगाडि पनि बढिरहेका छौँ र समस्यालाई सम्बोधन गर्ने किसिममा त्यस्तो छ जस्तो लाग्दैन। स्थानीयमा आइसकेपछि हामीले केही समस्या सम्बोधन गर्ने काम यसपालिको समयमा भइरहेको छ। पोस्ट क्यापिङ गर्ने काम बाँकी छ वा माटोले पुर्ने काम पनि अब हामी सुरु गर्दैछौँ बिस्तारै। र त्यो लिचेहरू र त्यहाँभित्रको जुन ग्यास छ, बायोग्यास, त्यो ग्यासलाई पनि डिस्पोजल गर्नको हिसाबमा पनि हामीहरूले प्राविधिक रूपमा त्यसको पनि अध्ययन गर्ने हिसाबले हामी गरेका छौँ। त्यस कारण त्यहाँबाट आउने जुन किसिमको ग्यास छ पोल्युटेड होइन, त्यो समस्या पनि सम्बोधन हुने हिसाबले हामीले काम गरेका छौँ। र त्यहाँको पूर्वाधारहरू भयो, खानेपानी भयो, शिक्षा स्वास्थ्यको विषयमा पनि हामीले छलफल गरेका छौँ। र स्वास्थ्यको कुरो गरिरहँदाखेरि नेपाल सरकारले पनि मिनिमम पनि 15 देखि 2500 सम्मको स्वास्थ्य हस्पिटलहरू व्यवस्थापन गर्ने भन्ने छ र उहाँहरूसित हामीले कुरा गरिरहेको छौँ। त्यो व्यवस्थापन नेपाल सरकारले पनि गर्छ, हामीले पनि पहल गर्छौँ र त्यसको लागि ठाउँ उपलब्ध गराइदिनुहोस् भन्ने हिसाबले गरिरहेको छ। र शिक्षाको क्षेत्रमा पनि त्यहाँ स्कुल प्राइमरी स्कुलहरू छ, त्यो स्कुलको पनि अब स्तर उन्नत गर्नुपर्छ भन्ने हिसाबले हामीले र प्रस्ताव पनि मागेका छौँ। त्यो किसिमले जाँदाखेरि अब त्यहाँको समस्या बिस्तारै समाधान हुनेछ र वातावरणीय हिसाबले अलिकति प्रतिकूल छ, त्यो प्रतिकूललाई अनुकूल बनाउने हिसाबको हाम्रो छ। र अहिले त्यही अनुसारको साधन र स्रोतहरूलाई अब गाडीमा तपाईँको क्यापिङ गरेर जाने र फोहोर झरेको ठाउँमा अब त्यसको कलेक्सन गर्दै जाने, फोहोर जहाँ तहीँ भएछ भने त्यो रोक्ने हिसाबले हामीले म्यानेज गरेका छौँ। त्यो समस्या समाधान हुन्छ भन्ने लाग्छ।
उहाँले जे जति भन्नुभयो,
हो भन्नु हस्, धन्यवाद।
यो प्रतिबद्धता जुन एक प्रकारको आयो, यो विगतमा पनि सिस्टोलका बासिन्दाले एउटा आश गर्दा गर्दै
धेरै कुरा अहिले हरिजीले जे कुरा राख्नुभयो त्यो कुरा उहाँहरूले बारम्बार भन्ने कुरा हो, गर्ने कुरा होइन, भन्ने कुरा हो, गर्ने कुरा होइन। त्यहाँको सबै कुराको व्यवस्थापन गर्छौँ भनेर भनिरहनु भएको छ। अहिले पनि हेर्न जाँदा त अस्ति पनि उहाँहरू जानुभयो, उहाँहरूले दुर्गन्ध हटाउनको लागि औषधि छर्ने भन्नुहुन्छ। कुन दिन यताबाट मन्त्री जान्छ, कुन दिन यताबाट सांसदहरू जान्छन् हेर्नको लागि, कुन दिन मन्त्रालयका सचिवहरू जान्छन्, त्यो दिन मात्रै त्यहाँ त्यो औषधि छर्ने काम हुन्छ। त्योभन्दा बाहेक औषधि छर्ने काम हुँदैन, त्यो दुर्गन्धै हुन्छ। त्यहाँका बासिन्दाहरूले खाना खाने बेला पनि त्यो दुर्गन्ध खपेरै खानुपर्छ। अनि त्यो फोहोरको पहिरो लडेर बाटो अवरुद्ध भएको छ, जुन बाटो चाहिँ तलतिर त्यो कोल्पो खोला खोलै तलतिर जहाँ कुमरी चाउथेसम्म जाने बाटो छ, यतापट्टि धुनीबेसी नगरपालिका जाने बाटो छ, त्यही फोहोरको थुप्रोले त्यो बाटो पटक पटक अवरुद्ध भएको छ। घन्टा घन्टामा, मिनेट मिनेटमा, सेकेन्ड सेकेन्डमा लिचड बग्छ। उहाँहरूले एउटा डकुमेन्ट बनाउँदै हुनुहुन्छ, अहिले भर्खर भन्नुभएको डकुमेन्ट बनाउँदै हुनुहुन्छ, कागजमा लेखेर पानी बग्न छोड्दैन, कागजमा लेखेर सिस्डोलमा गन्ध आउन छोड्दैन। अनि मुखले भनेर डकुमेन्टेसन गरेँ भन्दैमा अनि त्यो प्लास्टिक, त्यहाँ प्लास्टिक र सिसाहरू बाटामा झर्न छोड्दैन। अस्ति भर्खर हामी गयौँ, हामी सँगै गयौँ, हामी लगभग एकै दिन एकै ठाउँमा गयौँ, बाटाभरि सिसाहरू झरेको छ, प्लास्टिक झरेको छ, गनाउने चिजहरू झरेको छ। त्यो खालको व्यवस्थापन अहिले पनि छैन। त्यस कारणले पहिलो दर्जाको मान्छे भाटामा चाहिँ फोहोर नहुने, दोस्रो दर्जाको मान्छेहरू बसेको ठाउँमा चाहिँ फोहोर जानुपर्ने भन्ने अहिलेसम्मको मनस्थिति बन्यो कि भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामीले राज्यले अनुरोध गरे अनुसारको परियोजना स्वीकार गरिसक्यौँ। हामीलाई राज्यले खर्च पनि गरिसक्यो। मैले अघि नै पनि भने यो खर्च अहिले पनि पारदर्शी हुनुपर्छ। कसका नाममा कति पैसा गए, कसले कुन कुन परियोजनामा कति पैसा खर्च भयो त्यो पनि पारदर्शी हुनुपर्छ। महानगरबाट कति खर्च भएको छ अनि स्थानीय विकास मन्त्रालयले अहिलेको सङ्घीय मन्त्रालयबाट कति पैसा खर्च भएको छ त्यो पनि अहिलेसम्मको यो 14 वर्षको खर्च पारदर्शी होस्, मैले माग गरिरहेको छु। अनि उहाँहरूले सबै कुरा चाहिँ डकुमेन्ट कागजमा मात्रै बनाएर भएन। उहाँहरूले त्यहाँ स्वास्थ्यको शिक्षाको व्यवस्थापन गर्छौँ भन्नुभयो, फोहोर फाल्न थालेपछि त्यहाँबाट चाहिँ +2 गरेर मान्छे निस्किसक्यो। 14 वर्ष भयो त्यहाँबाट +2 गरेर त्यो विद्यार्थी निस्किसक्यो। अहिलेसम्म उसले त्यहाँबाट नत्र 10 रुपियाँ छात्रवृत्ति पायो। मेरो गाउँमा फोहोर फालेको छ, मलाई पढ्नको लागि भनेर एक दर्जन कापी किनिदियो भनेर त्यहाँको बालबालिकाले अहिलेसम्म त्यो अवसर पाएका छैनौँ। दरबन्दी दिन्छु, दरबन्दीविहीन विद्यालयहरूलाई हामी दरबन्दी दिन्छौँ, स्थानीय विकासको तर्फबाट, महानगरको तर्फबाट दरबन्दी दिन्छौँ भनेको ठाउँमा दरबन्दी दिएको छैन। उहाँले अहिले भर्खर चाहिँ अस्पतालको कुरा गर्नुभएको, त्यहाँ अस्पताल बनाउने कुरा धेरै वर्ष चल्छ, प्रत्येक वर्ष अस्पताल निर्माण गर्ने कुरो चल्छ, गराइमा फरक छ, एकरूपता छैन।
भनेपछि भनाइ र गराइमा एकरूपता भएन।
अस्पताल बनाउनको लागि जग्गा उपलब्ध छ, हामीसँग जमिनको समस्या छैन। त्यति हुँदाहुँदै पनि अब मैले हरिजीलाई नै सबै त म नि सत्तारूढ दलको यति बेला प्रतिनिधि सभाको सदस्य, सबै कुरो हरिजीले गर्नु भएन म भनिरहेको छैन, तर उहाँहरू पनि एउटा नगरपालिकाबाट वातावरण विभागको प्रमुख भइरहँदाखेरि उहाँले हुनेसम्म काम चाहिँ गरिदिनुपर्छ। मैले भन्न खोजेको त्यति हो। त्यहाँका मान्छेहरूको लागि नगरपालिकाको खर्च भइरह होला, त्यहाँ चाहिँ औषधि छरेको भनेर, माटाले फोहोर पुरेको भनेर, दुर्गन्ध हटाएको भनेर, अरू विभिन्न खालका विभिन्न नाममा खर्च भइरहेको होला, तर त्यो खर्च चाहिँ सिसडोलमा हुन्छ कि फाइलमा हुन्छ?
हरिजी के भन्नुहुन्छ, त्यो खर्च कहाँ भइरहेछ?
केमा हुन्छ?
होइन,
पारदर्शी
फाइलमा हुन्छ कि सिसडोलमा हुन्छ?
हामीसित एकदम सिसडुलमा पनि भएछ, पारदर्शी रूपले फाइलमा पनि भएको छ। हामी यसमा लुकाछिपाई गर्नुपर्ने स्थिति छैन। हामीलाई बजेट एलोकेट गरे हुन्छ, विनियोजन गरे हुन्छ, त्यो बजेटको आधारमा हामीले खर्च गरेका हुन्छौँ। औषधिको लागि तपाईँ हाम्रो गाडी नै त्यहीँ हुन्छ, त्यो औषधिले त्यहाँको किराहरू भयो झैँगाहरू दबाउने काम र मार्ने काम गर्छ। त्यस कारण औषधिको लागि समस्या समाधान भइराखेको स्थिति छ। र अहिले के भएको छ भने समस्या के हो भन्ने कुरामा क्यापिङ गर्ने सवालमा बिचमा अलिकति के भयो भने हामीले अधिग्रहण गरेको जग्गाहरूको झन्डै झन्डै भाग सिद्धिएको र पब्लिकसित तपाईँको पब्लिकको सोइल माटो लिने सवालमा अलिकति टाइम लाग्यो, त्यसले गर्दाखेरि क्यापिङ गर्नको लागि ढिलो भएको र त्यो अहिले पनि प्राप्त भइसकेको स्थिति छ। अब क्यापिङ गर्ने काम पनि सुरु भइसकेको छ, जसले गर्दाखेरि त्यहाँ अहिले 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 होइन वर्ष भन्नाले यो 3 वर्ष मात्र हाम्रो अधिकारको रूपमा 2 वर्ष 3 वर्ष भयो हामी के स्थानीय लेभलमा आएको र सङ्घीयता आइसके पनि छ त्यस्तो होइन, माटोले छोपिया छ, अधिकार आइसक्यो।
कति वर्ष भयो अहिलेसम्म माटाले छोपिएको छैन नि? छैन।
पहिला अब नेपाल सरकारकै जग्गा हो त्यो, नेपाल सरकारले नै उपलब्ध गराइदिइसकेपछि हामीले के भने, हामीलाई के भने फोहोर फाल्ने अधिकार मात्र हाम्रो, अरू त्यहाँ चलाउन पाउने अधिकार हाम्रो केही पनि थिएन र जनतालाई राहत दिने काम पनि नेपाल सरकारले नै आयो। अहिले त्यो हस्तान्तरण आइसकेपछि सम्पूर्ण जिम्मेवारी काठमाडौँ महानगरपालिका वा 18 नगरपालिकाहरूको जिम्मेवारीमा आइसकेपछि हामीले त्यही अनुसारको प्रावधान गर्ने हिसाबले गएका छौँ। यो समस्या समाधान हुन्छ, निकट भविष्यमा हामीले सबै कुराहरू फुलफिल गर्छौँ भन्ने हाम्रो मान्यता र त्यही अनुसारको प्रतिबद्धता पनि छ।
हरिजीलाई मैले एउटा वातावरण विभागको प्रमुख भएको नाताले, वातावरणविद भएको नाताले उहाँले चाहिँ अहिले जुन एउटा परियोजना बनाइ भनेर भनिरहनु भएको छ, अब जति दुःख पाउने नुवाकोटे जनताले पाइसके, कतिलाई रोग लाग्यो। अस्ति तपाईँले ती सुन्नुभयो, मेरो बाबालाई यही फोहोरको क्यान्सर, यही फोहोरबाट क्यान्सर लागेर मेरो बुवा बित्नुभयो भनेर एकजना भाइले एउटा कारुणिक हिसाबले चाहिँ आफ्नो वेदनाहरू प्रस्तुत गर्नुभयो। त्यो सबै पीडा हामीले खपिसक्यौँ। अब बन्ने ठाउँमा बन्चरे दहको, बन्चरे डाँडाको वरिपरि जुन खाल्डो छ, त्यो खाल्टोबाट कति किलोमिटरसम्म तपाईँहरूले चाहिँ के के गर्नुहुन्छ? वातावरणीय हिसाबले त्योभन्दा कति किलोमिटर पर बस्ती राख्नुहुन्छ? त्यहाँ खेतीयोग्य जमिन चाहिँ कति अनि छ त उहाँहरूको जुन बन्चरे डाँडामा, बन्चरेमा अहिले बनिरहेको छ त्यो फोहोर फाल्ने ठाउँ जुन ठाउँमा बनिरहेको छ त्यसको झन्डै झन्डै 500 मिटर 700 मिटरमा माथि डाँडोमा बस्ती छ।
कतिपय ठाउँमा त बस्ती पनि विस्थापित भएको कुरा पनि छ।
ती बस्तीहरूको व्यवस्थापन कसरी गर्ने योजना छ? कति कति परसम्म त्यो गन्ध जान्छ अनि कसरी त्यो बस्तीको व्यवस्थापन हुन्छ? र भावी दिनमा उहाँ एउटा विज्ञको हिसाबले हामीले सरकारले पनि विज्ञहरूको सल्लाह र सुझाव अनुसारलाई वातावरणको व्यवस्थापन गर्ने, त्यहाँको जलचल थलचलदेखि सबै चिजहरूको व्यवस्थापन उहाँहरूको सल्लाह अनुसार गर्ने भइसकेपछि म हरिजीसँग के पनि के भन्छु भने अब त्यहाँको व्यवस्थापन कस्तो हुन्छ? भोलिको बन्चरे, भोलिको ककनी गाउँपालिका र धुनुबेसी नगरपालिकाको आसपासको जमिनहरू तिनवटा जिल्ला छुन्छ त्यसले, काठमाडौँको तारकेश्वर अनि धादिङको धुनीबेसी र नुवाकोटको ककनी, होइन, अति प्रभावित क्षेत्र र प्रभावित क्षेत्रको हिसाबले यता जिउनपुर, केवलपुर, धादिङपट्टि, तल बेलकोटगढी नगरपालिका नुवाकोटपट्टि, यो चाहिँ प्रभावित क्षेत्रभित्र पर्छ भने अति प्रभावित क्षेत्रका बासिन्दा र भूगोल अनि प्रभावित क्षेत्रका बासिन्दा र भूगोलको लागि के कस्तो व्यवस्थापन गर्ने र विशेष गरी कोल्पु खोलो, अघि नै उहाँले भन्नुभएको छ हामी पानीलाई शुद्ध बनाएर चाहिँ खोलामा मिसाउने काम गर्छौँ भनेर भन्नुभएको छ। त्यहाँ जुन ठाउँमा चाहिँ त्यो पिउन योग्य पानी भएन भने त्यहाँका जलचरहरू अनि चराचुरुङ्गीहरू अनि कतिपय घरपालुवा जनावरहरू पनि खेतीपातीमा लानको लागि पनि त्यो पानी शुद्ध हुनुपर्छ।
भनेपछि यहाँले यसो भनिरहँदाखेरि
बाँकी व्यवस्थापनको कार्ययोजना के हो अनि सिसडोलको कार्ययोजना के हो?
कसरी नुवाकोटे जनतालाई आश्वस्त पार्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ मूल विषय हो।
हजुर,
त्यो हामीले अघि पनि भनिसकेँ मैले, जुन नास्टको रिपोर्ट आइसकेपछि, वैज्ञानिक हिसाबको रिपोर्ट आइसकेपछि हामीले प्रभावित क्षेत्र, अति प्रभावित र न्यून प्रभावित क्षेत्रको हिसाबले हामीले उहाँहरूलाई राहत दिन्छौँ।
त्यो क्याटेगोरी अनुसार तपाईँहरूले लानुहुन्छ।
राहत दिने हिसाबको हाम्रो तयारी भइसकेको छ। राहत कति दिने भन्ने विषयमा त अहिले नेपाल सरकारको फोहोर मैला स्रोत परिचालन केन्द्रले दिएको राहतमा हामीले त्यसलाई विस्तार गर्ने काम गर्ने हिसाबले अलिकति बढी हिसाबको दर रेट बढाएर दिने भन्ने सोच छ। त्यसमा के कति बस्ने हो उहाँहरूसितै बसेर हामीहरू छलफल गर्छौँ। यो एउटा टुङ्गाउने हिसाबले गएका छौँ। र सिस्डोलको समस्यालाई अब भोलिका दिनबाट समस्या नरहने गर्ने किसिमले हामीले योजना बनाएका छौँ। उहाँले भनेपछि कति प्रभावित छ त यहाँभन्दा त्यो डाँडोमा यताबाट अब पश्चिमबाट पूर्वतिर हावा बहँदाखेरि कति प्रभावित गरेका हुन्छ, उत्तरबाट दक्षिण जाँदा कति प्रभावित गरेका हुन्छ, त्यो हिसाबको मेजरमेन्ट नै नास्टको रिपोर्ट हो। त्यो रिपोर्टको आधारमा हामीले त्यहाँ व्यवस्थापन गर्न खोजेको, त्यसलाई व्यवस्थापन गर्दाखेरि समस्या रहन्छ भन्ने कुरो लाग्दैन। र अब त्यो प्रभावित क्षेत्रका जनताहरूलाई के दिनुभयो के दिनु भएन भन्दा पनि दिने हिसाबको भन्दा पनि त्यहाँको विकास निर्माण, त्यहाँको व्यवस्थापन गर्ने जिम्मेवारी नेपाल सरकार र स्थानीय सरकारकै भएको हुनाले हामी त्यही अनुसारको सोचमा गइरहेका छौँ। त्यहाँ जुन किसिमको अब हरियालीको काम गर्नु भन्ने भएको छ होइन, वृक्षारोपणको कुराहरू भनिएको छ र बिस्तारो अब तपाईँको सिडोलबाट बन्चरे डाँडासम्मको एरिया जुन छ त्यो एरियालाई पनि नेपाल सरकारले अधिग्रहण गर्नुपर्छ कि भन्ने हिसाबको सोचमा रहेको छ। त्यो भइसकेपछि त्यहाँको ठुलो बस्ती भने पनि त्यही छ, अन्य ठाउँमा भन्दा पनि त्यो त्यही ठाउँमा छ नि त, अब थोरै छ भए पनि त्यो एरियालाई लिएर व्यवस्थापन गर्नुपर्छ र डाँडा डाँडामा रहेको घरहरूलाई के गर्ने त नि भन्ने हिसाबमा जाँदाखेरि त्यो घरलाई पनि अब प्रभावित छ भने उहाँहरूले के भन्न चाहनुहुन्छ? तपाईँ उहाँहरूले त्यो जग्गा छोडेर जानेलाई अर्को माइग्रेसन हुने हो कि
भनेपछि स्थानीयको माग जे छ त्यसलाई पुरा गर्छ, तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ।
त्यो डिमान्ड पुरा गर्ने नेपाल सरकारको स्थानीय सरकारको प्रतिबद्धता त्यो अनुसारको कन्सेप्टमा गइराखेको थियो।
हजुर, अर्को कुरा जस्तो काठमाडौँ उपत्यकाको यो फोहोर व्यवस्थापनको जुन एउटा टाउको दुखाइको विषय यो लामो समयदेखि बनिरहँदाखेरि अब बन्चरे डाँडामा फागुनदेखि फोहोर गरियो भने काठमाडौँको फोहोर उठ्छ?
काठमाडौँको फोहोर र काठमाडौँ उपत्यकावासीहरूले पनि मनन गर्नुपर्छ। सिसडोलको बासिन्दा, धुनीबेसीको बासिन्दाको विषयलाई लिएर हामीहरूले जति चिन्तन मनन गरिरहेका छौँ, यहाँको जनताहरूले पनि त्यही अनुसारको सोच गर्नुपर्छ।
किनभने हामीले अहिले पनि हेऱ्यौँ भने हामी जसरी यो यहाँ काठमाडौँमा भएको पानी जसरी पिरहेछौँ, सिस्टोलवासीको पानी त्यहाँ जुन पिरहेका छन्, एउटा गाई चरन गर्दाखेरि त्यो एउटा वस्तुले पिउन नसक्ने पानी त्यहाँ मान्छेले खाइरहेछ।
फोहोर जुन किसिमले खाइराखेको छ। त्यसकारण हाम्रो भनाइ के हो भने काठमाडौँवासीहरूले पनि उपत्यकावासीहरूले पनि के सोच्नु पर्यो, फोहोर आफ्नो फोहोर आफै नै म्यानेज गर्नुपर्छ है भन्ने हिसाबले जानु पर्यो क्या। तपाईँको आफ्नो घरबाट उत्सर्जन भएको जति ल्याएर सडकमा फाल्ने, अनि त्यसपछि महानगरपालिकाले वा स्थानीय सरकारले कसैले गरेन भन्ने त्यो गलत किसिमको चिन्तनबाट उहाँहरू हट्नुपर्छ। यदि त्यो हुन सकेन भने उहाँहरूलाई दुर्गामी किसिमले नतमस्तक बनाउँछ र ठुलो क्षति पुर्याउँछ। हेर्नु उपत्यकामा किन भन्छ भने यस्ता बन्चरे डाँडाहरू, मैले भने बन्चरे डाँडाहरू धेरै भरिएर जान सक्छन्, तर बन्चरे डाँडा नपाइन सक्छ। त्यस कारण फोहोर व्यवस्थापन गर्ने हो भने अहिलेदेखि नै कम्पोस्ट प्लान्टको कुरो, तपाईँको अब सिवेजको अब दिशाजन्य लेदो पदार्थको कुरो समस्याको रूपमा रहेको छ। यी समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले महानगरपालिका अगाडि बढिरहेको छ। कम्पोस्ट
भनेपछि महानगरपालिकाको योजना त एउटा भइहाल्यो, मेन्टालिटी चाहिँ यो ब्रेन वास चाहिँ हामी मान्छेले पनि गर्नु पर्यो मेन चाहिँ।
हुनु पर्यो, तपाईँ मेरो बिचमा पनि हुनु पर्यो। तपाईँको घरको आधा सडकसम्म मैले, मेरो घरको आधा सडक मैले सफा गर्नु पर्यो, उतापट्टिकोले अर्कोले गर्नु पर्यो नि। यो हिसाबले गरेर एउटा कलेक्सन गरेर राखिदिनुहोस् त, कुनै पनि टाइममा हामी फोहोर उठाउन आउन सक्छौँ र फोहोर व्यवस्थापन गर्न सक्छौँ। हामीले भने त मलको रूपमा लिएर जान सकिन्छ भने कवाडीको रूपमा पनि तपाईँको मूल्य, यो कपको मूल्य कति पार्नुहुन्छ, तपाईँको घरमै गएर त्यसलाई अब बाइङ गर्ने सिस्टमको हामीले व्यवस्थापन गरेका छौँ। झन् त्यहाँ त काम नलाउने भन्नाले लिचेट ननिक्लिने फोहोर र तपाईँको रिसाइकल युज नहुने फोहोरलाई मात्र त्यहाँ राखिन्छ र त्यो के भने एउटा पहाडको रूपमा रहन्छ र लिचेट निक्लिँदैन। त्यस कारण रियुज हुने सामानहरूलाई हामीले म्याक्सिमम् उपयोग गर्ने हिसाबले गइराखेको छ। त्यसकारण मात्र यो दुनियाँ संसारै यही हो, नत्र भने चल्दैन। हेर्नुहोस्, दिनदिनै यसरी सडकमा फाल्ने, दिनदिनै दण्ड जरिवाना गर्ने, यो पनि कुनै एउटा निकासा होइन। सचेत नागरिकको हिसाबले, सचेत जिम्मेवार नागरिकको हिसाबले तपाईँ हामी नेपाली वा काठमाडौँ उपत्यका वासीहरू, सहरवासीहरू सहरमा बस्ने भदौगोल गर्ने यो कुनै हुनै सक्दैन। त्यस कारण यसलाई पनि सचेत भएर जानको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, हामी कार्यक्रमको अन्तमा पनि छौँ। फोहोरलाई मोहोर बनाउने अभियानमा सरकार लागेको छ। अब सिस्टोललाई 14 वर्षसम्म हामीले त्यसरी नै प्रयोग गर्यौँ। अब बन्चरे डाँडाको सवालमा चाहिँ अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले अघि नै पनि भने, अब राज्यको यो परियोजनालाई हामीले सहयोग गरेर जाने हो। हामी यही राज्यका नागरिक हौँ। यो काठमाडौँ उपत्यका भने मुलुकको राजधानी पनि हो। यसलाई सुन्दर बनाउनुपर्छ, यसलाई चाहिँ फोहोर रहित बनाउनुपर्छ, त्यसमा सबैको सहयोग हुनुपर्छ। तर राज्यले त्यो फोहोर फाल्ने ठाउँका बासिन्दाहरूको पनि जनस्वास्थ्य लगायत अन्य समस्याहरूको विषयमा ध्यान दिनुपर्छ। र अस्ति सरकारले फिल्डमा गएर सरकारको तर्फबाट राज्यमन्त्री, सचिवहरू लगायतका जिम्मेवार मान्छेहरूले जुन प्रतिबद्धता जाहेर गर्नुभयो त्यो दिनको 42 दिनमा हामी बन्चरे डाँडामा फोहोर झार्छौँ भनेर व्यवस्थित फोहोर सङ्कलन केन्द्र बनाएर अविलम्ब झारेर सिसडोलको व्यवस्थापन गरिदिनु पर्यो। र त्यो फोहोर त्यहाँ गइरहँदाखेरि त्यहाँका अति प्रभावित, प्रभावित र प्रभावित मान्छेहरू र त्यो भूगोलको व्यवस्थापनको लागि अधिकार सम्पन्न एउटा समिति राज्यको तर्फबाट निर्माण गरेर कम्तीमा पनि नुवाकोटे जनताले न्याय खोज्नको लागि पटक पटक आवाज उठाउन नपर्ने परिस्थितिको सिर्जना गरिदिनु पर्यो। यति हो।
हस् त यहाँहरू दुवैजनाको संवाद र समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं फोहोर व्यवस्थापनको दिगो खोजी के हुन सक्छ। यति बेलामा सिस्टोलबाट बन्चरेडाँडामा काठमाडौँ उपत्यकाको फोहोरलाई सरकारले व्यवस्थापन गर्दैछ। करिब 1.5 अर्बको लगानीमा सरकारले डम्पिङ साइटको निर्माण गरिरहँदा बन्चरे डाँडाका स्थानीयहरूको पनि केही आक्रोश हामीले देखिसकेका छौँ र सिस्टोलवासीका पीडालाई पनि हामीले हेरिसकेका छौँ। अब समग्रमा वातावरणीय प्रभाव वा वातावरणीय ह्रास बढिरहँदाखेरि फोहोरलाई मोहोरमा सरकारले बदल्ने त भनेको छ, त्यसका लागि काठमाडौँ महानगरपालिकाले के कस्तो योजना बनाइरहेको छ भन्ने विषयमा आज हामीले कुराकानी गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय पनि सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।